सिनियर चलचित्रकर्मी कलाकार बित्दाखेरि निधन हुँदाखेरि उहाँहरूलाई पनि दुख्न पर्ने हो। भाउजूले मलेसियाबाट मलाई फोन गर्नुभयो, त्यो बाउ छोराको केही के भन्छ कचकच भयो जस्तो, दाइ हिँड्न पनि त्यति राम्रो सकिरहेको थिएन। एउटा हाम्रो उहाँले अत्याधिकै माया गर्ने एउटा प्राविधिक भाइ हुनुहुन्थ्यो शिव सिग्देल, उहाँले एक साइडतिर मैले एक साइडबाट समातेर बिस्तारै त्यो ढोकढक ढोकढक गर्दा धेरै लामो समय प्रयास गर्दा नखोलेपछि अनि त्यस पछाडि चाहिँ सबै छरछिमेकीलाई बोलाएर लिएर धर्मेन्द्र लिएर भाउजू। हजुर दाइ, यो वहीँ टिचिङमा छु, अब हामी फर्किन आँटेको। भोलि मात्र हो, सरी पोस्टमार्टम त अन्त्येष्टि भोलि मात्रै गर्ने हो। उता दार्जिलिङबाट घरबाट मान्छे आएर भयो। घरै जाने, घरै जाने। हुन्छ हुन्छ, म सबै कुरा हजुर हुन्छ। कहाँ बस्छ त? यो सबै कुरा मैले टाइममा मिलाउँछु, मलाई सोध्नु भन्नु, सेड्युलहरू म भन्छु। भोलि सुरु छ मेरो किन भन्नु? हुन्छ हुन्छ, ल हुन्छ, पर्दैन भोलि पर्दैन, सिधै पछि जान्छ। म भन्छु, हुन्छ म भन्छु। 9:30 बजे ठिक छ, भोलि बिहान एकछिन कमल साइन गरेर राखेँ, अहिले कमल साइन गरौँ, अनि त्यसपछि साइन गरेर राखेपछि अनि भोलि बिहान 9:30 बजे चिठी लिएर हामी आउँछौँ, 9 बजे आउँछौँ। ल हुन्छ, मेरो नम्बर लिएर राख्नु। 40 45 46।
दाइ, यति बेला हामी दुःखद घडीमा छौँ होइन।
हजुर
वरिष्ठ कलाकार दिपक क्षेत्रीको हिजो भर्खरै निधन भएको छ र पोस्टमार्टमको लागि चाहिँ हामी यति बेला टिचिङ हस्पिटलमा छौँ होइन। र पोस्टमार्टमको यो जुन आज गरिनु भनेको जुन कुरा थियो भोलिको लागि सारिएको छ, किन होला?
हजुर, यो चाहिँ यस्तो भयो, पोस्टमार्टम आजै गरे पनि हुन्छ, केही फरक पर्दैन। तर दिपक दाईको उता दार्जिलिङबाट आफ्नो आफन्तहरू आउँदै हुनुहुन्छ, भोलि बिहान आइपुग्नुहुन्छ, आज दिउँसोसम्म हिँड्नुहुन्छ उहाँहरू। त्यही कारणले चाहिँ अब कसैको जिज्ञासा हुनसक्छ भनेर पनि भोलिलाई राखेको हो, नत्र आजै गरे पनि केही फरक पर्दैन थियो। त्यही कारणले हामीले चाहिँ भोलि कसैको चाहिँ आफन्तहरूको हामीलाई भन्दा बढी माया उहाँहरूलाई हुन्छ आफन्तलाई, हामी नआइकन किन गरेको भन्ने कुरा नहोस् भनेर चाहिँ भोलिलाई राखेको हामीले।
र दाइ एक वरिष्ठ कलाकार हुनुहुन्छ होइन, पुरानो कलाकार हुनुहुन्छ, एक हस्ती हुनुहुन्छ र यति बेला चाहिँ हामीले त्यति खासै कलाकारहरूको आगमन भएको देखेका छैनौँ।
हजुर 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 हजुर,
उहाँहरूलाई खबर नभएर हो कि या उहाँहरू आउन चाहँदा चाहँदै पनि व्यस्तताको बावजुदको कारण होला?
यो त सबैलाई खबर छ, सबैलाई जानकारी छन्। यदि जानकारी नहुने थियो भने सोसल सञ्जालबाट चाहिँ नि सजिलो माध्यम अप्नाएर उहाँहरूले श्रद्धाञ्जली व्यक्त गर्दैन थियो होला। तर भित्री मनदेखि नैतिक जिम्मेवारी ठानेर, आफ्नो जिम्मेवारी ठानेर एउटा सिनियर चलचित्रकर्मी कलाकार बित्दाखेरि निधन हुँदाखेरि उहाँहरूलाई पनि दुख्न पर्ने हो। अजम्बरी कोही पनि छैन। अहिलेको जति पनि आफूलाई अब्बल ठान्ने जति पनि कलाकार होस्, चाहे चलचित्रकर्मी, डाइरेक्टर, निर्देशक, प्रोड्युसर, चोकैको पनि मृत्यु निश्चित छन्। त्यो व्यक्तिहरूले थाहा पाए, उहाँहरूले चाहिँ पक्कै पनि म जानुपर्छ भने चाहिँ उहाँको मनैदेखि हुनुपर्ने कुरा हो क्या, कसैले बोलाउनु पर्दैन यस्तो केसमा। अब कुनै तपाईँको चाहिँ रमाइलो गर्ने भए पो ल बोलाउनु पर्छ, यस्तो केसमा त स्वतःस्फूर्त आफ्नो मनबाट आउने कुरा हो। तर यो पाइरहेछन् लामो समयदेखि नै, मलाई एकदमै दुःख लाग्छ हामीलाई।
दिपक दाईको हिजो निधन चाहिँ कति बेला भएको थियो, कुन अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ?
दिपक दाईको अस्ति 2 दिन अगाडि मात्रै मैले पानी परेको टाइममा भाउजूले मलेसियाबाट मलाई फोन गर्नुभयो, त्यो बाउ छोराको केही के भन्छ कचकच भयो जस्तो, एकचोटि गएर पुसर बाबु गएर एकचोटि कुरा गरिदिनु भनेर भन्नुभयो। म पनि चिसोले चाहिँ नि ज्वरो आएर टाउको दुखेर सुतिरहेको थियो। अनि पटक पटक चाहिँ नि भाउजूको, विपना भाउजूको चाहिँ मलेसियाबाट 15 देखि 20 कल फोन आएपछि म नसके पनि उठेर आएर दिपक दाईको घरमा जाँदाखेरि तालचा लागिरहेको थियो। अनि पछि मैले तुरन्तै फोन गरेँ दाईलाई, दाईले फोन उठाउनु भएन।
नउठाएपछि त्यही घरको डेराकै छेउमा म चिया पसलमा चिया खाएर बसेँ आधी घन्टा जति। अनि त्यसपछि एकचोटि फोन गर्छु उठाइहाल्छ कि भनेर फोन गरेँ, उठाउनु भयो। अनि म कहाँ दाजु, म त अघि नै देखेर आएको, तपाईँको चाहिँ नि घरमा तालचा लगाएको रहेछ, आउनु न भेटौँ भनेपछि उहाँले म दिल्ली बजारमा छु बाबु, एकछिन टाइम लाग्छ। होइन तपाईँ दिल्ली बजारमा हुनुहुन्छ, म पनि दिल्ली बजारमा छु, आउनुहोस् न तपाईँ घर छेउमै छु भनेपछि हुन्छ म आउँछु भन्दाखेरि आउनुभयो। आएपछि चिया खाएर कुरा गरौँ दाजु भन्दाखेरि होइन चिया नखाउँ, मैले त्यहाँनिर मैले हिजोदेखि खाना खाएको छैन, रोटी भनेको छु, रोटी खानुपर्छ भनेर दाइ हिँड्न पनि त्यति राम्रो सकिरहेको थिएन। एउटा हाम्रो उहाँले अत्याधिकै माया गर्ने एउटा प्राविधिक भाइ हुनुहुन्थ्यो शिव सिग्देल, उहाँले एक साइडतिर मैले एक साइडबाट समातेर बिस्तारै त्यो होटलसम्म लगेर अनि एक घन्टा जति कुरा गरेँ हामीले। कुरा गरेपछि बल्ल बल्ल उहाँ मान्नुभयो, दाइ अब तपाईँ मिल्नुहोस्, घरायसी कुरा हो, किन तपाईँहरू यति धेरै मनमुटाव छ, भान्जालाई भन्नुपर्ने कुरा म भन्छु, हजुर पनि चुप लागेर बस्नु, यदि तपाईँको लागि केही साह्रो गाह्रो छ, अप्ठ्यारो छ, भान्जाबाट केही गुनासो छ भने त्यो मिलाउने मेरो काम भयो। यदि तपाईँलाई अझै केही असजिलो छ भने भन्नुहोस्, म यहीँ बसेर कुरा गरिदिन्छु भनेपछि हुन्छ पुष्कर भाइ अप्ठ्यारो छैन भनेर भनेपछि म लागेको त्यहाँबाट। अनि त्यसपछि मेरो अर्को प्राविधिक के भन्छ जीवन पोखरेल भाइको चाहिँ बुवा पनि टिचिङमै बिरामी हुनुहुन्थ्यो। अनि त्यसपछि म यता टिचिङमा बिरामी हेर्न आएँ। त्यसपछि अचानक हिजो म चलचित्र विकास बोर्डमा निर्देशक समाजको चुनाव हुँदै थियो, त्यसको लागि गएको थिएँ म पनि, सबै सिङ्गो चलचित्रकर्मीहरू त्यहाँ। अनि फोन आयो, म अचानक फोन आएपछि दिपक दाइ हुनुहुन्न भने चाहिँ मलाई एकैचोटि त्यो नपत्याउने।
उहाँको निधन चाहिँ हस्पिटलमै भएको थियो?
होइन होइन घरमै छु अन्त म भन्दैछु। अनि त्यसपछि अचानक त्यो खबर आएपछि म सक भयो। अनि हिजो मात्रै कुरा भयो, यो भेटेर मात्रै आएको म, आज त्यो निधन भयो भन्ने खबरले म स्तब्ध भयो होइन। अनि त्यस पछाडि मैले फोन गरेँ, यता घरमा आएँ। घरमा आउँदाखेरि तपाईँको छोरोले लामो समयदेखि तपाईँको बिहानैदेखि कुकुरलाई चाहिँ ऊ खाना खुवाउनु पर्ने कारणले ढक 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 गरेपछि ढोका नखोलेपछि धेरै टाइम गरेपछि 1-2 बजीसम्मको पलमा पनि प्रयासमा पनि नखोलेपछि छोराले तपाईँको छरछिमेकी बोलाएर पुलिस बोलाएर पुलिसको रोबरमा सबै स्थानीय सबैको रोबरमा ढोका खोलेर हेर्दाखेरि मृत अवस्थामा भेटियो।
सुरुमा चाहिँ उहाँको छोरालाई नै थाहा भयो?
थाहा भएन, छोराले चाहिँ ढोका किन खोलेन भन्ने केसले चाहिँ उ गरेको हो, किनभने कुकुर त्यहाँभित्र छ होइन, अन्त कुकुरको लागि खाना खुवाउनु पर्ने भएको कारणले चाहिँ अझ बढी चिन्तित भएर ढोक ढक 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 गर्दा धेरै लामो समय प्रयास गर्दा नखोलेपछि अनि त्यस पछाडि चाहिँ सबै छरछिमेकीलाई बोलाएर पुलिसलाई खबर गरेर पुलिसलाई बोलाएर सबैको रोबरमा ढोका खोल्दाखेरि मृत अवस्थामा भेटियो।
अब कसरी सम्झिन चाहनुहुन्छ उहाँलाई यस्तो दिपक क्षेत्रीलाई?
अब दिपक दाईको त अब मैले त शब्दले बयान गर्नै सक्दिनँ, मसँग त लामो समयदेखि एकदमै नजिक हुनुहुन्छ दाई होइन। अनि दाई बिचमा आर्थिक हिसाबमा एकदम कमजोर भएको कारणले चलचित्र विकास बोर्डको पनि एउटा चलचित्र कल्याणकारी कोषको एउटा सदस्य म भएको कारणले उहाँको दुःख देखेर मैले चलचित्र के भन्छ दिपक क्षेत्री दाईलाई पनि एउटा सहयोग गर्न जरुरी छ, यहाँबाट चाहिँ नि हुन सक्ने सहयोग रहेछ भने एकचोटि गरौँ भनेर पहल राखेको थिएँ मैले। अनि पछि उहाँले चाहिँ नि त्यो सहयोगहरू पाइराख्नु भएको छ महिनाभरि होइन। त्यस्तै हो। अब दिपक दाईको चाहिँ नि कामको मूल्याङ्कन चाहिँ मैले चाहिँ जति प्रशंसा मेरो शब्दबाट चाहिँ उहाँको व्याख्या गर्न सक्दिनँ, त्यति धेरै उहाँको चाहिँ योगदान छ चलचित्र क्षेत्रमा। मभन्दा अग्रजहरू धेरै हुनुहुन्छन्। हामी चलचित्र प्राविधिकहरूले जहिले पनि कुनै पनि चलचित्रकर्मीहरूको चाहिँ साह्रो गाह्रो पर्दाखेरि हामीले आफ्नो साइडबाट कति सकिन्छ अग्रसर भएर हामीले सहयोग गर्ने कोसिस सहयोग गर्दै आएको छ। यो अनन्तकालसम्म रहन्छ हामी रहन्जेलसम्म, त्यही हो हाम्रो। अब अन्त्येष्टिको कुरा अब भोलि दुई परिवार सबै बसेर सामूहिक रूपमा पोस्टमार्टम हामी 10 बजे सुरु गर्छौँ। 10 बजे पछाडि 1.5-2 घन्टा जति लाग्छन्। त्यस पछाडि हामी पशुपतिमा श्रद्धाञ्जली सभा राख्ने हो, त्यसपछि अन्त्येष्टि गर्ने हो। पशुपतिमा भोलि 1 बजे, सम्भवतः 1 बजे हुन्छ।
हस्, धन्यवाद।